यो भाइले चाहिँ साँच्चीकै अनसन बसेको रहेछ। हिजो गोविन्द केसी अनसन बसे जस्तो होइन नि टिप हानेर मान्छे यो अनसनले ज्यान जान्छ होइन। भोलि पर्सि गर्दा पनि हुन्छ, किनभने निकोलस भाइसँग र अब जेनजी भाइहरूसँग, हिजो म जेनजी भाइहरूसँग आउन पाएको थिइनँ, मलाई आउने वातावरणै थिएन। मैले त सुरुकै दिनमा जेनजीहरूलाई सहयोग गर्छु भनेर आउँछु भन्दाखेरि नआउनु भनेर भनेपछि म कोही घाइते पनि भेट्न गइनँ, बिरामी पनि भेट्न गइनँ, किन मलाई नआउनु भनेको थियो। बालेनले नै स्ट्याटस लेखेर गरेको थियो। र आज बालेनहरूकै र रवि लामिछानेहरूकै सेटिङमा सर्वोच्च र उसमा आगो लाग्यो, यत्रो बच्चाहरू मरे। आज उनीहरू पार्टी एक गरे र जसले हाइजेक गर्यो त्यो मान्छे चाहिँ जेनजी आन्दोलनलाई हाइजेक गर्ने मान्छे आज सबैभन्दा ठुलो जेनजी भयो। साँच्चीकै जेनजी मरेर गए, साँच्चीकै जेनजी शहीद भए, साँच्चीकै जेनजी सडकमा आए, साँच्चीकै जेनजी घाइते भए, नक्कली जेनजी चाहिँ आज हाबी भए। प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुनुपर्छ भनेर भनेको छ। यो कुरामा हाम्रो जनमत सङ्ग्रह भयो भने उठ्ने कि नउठ्ने? उठ्ने होइन? ल ल
अहिले जारी नै हुन्छ।
ल ल ल ल
सरकार ढाल्नुपर्छ।
सरकार त ढाल अनि भएन भने ढाल्ने हो नि।
अनि अस्ति सुन्नु सर,
ल बन्दीहरूको रिहाई मैले कुरा गरेको छु। अहिले म भाइलाई अनुरोध के गर्छु भने भाइ उठौँ अहिले, यसले केही घाटा गर्दैन, किनभने उनीहरूले अघि आएन भन्नुहुन्छ नि तपाईँहरू, उनीहरू आएन भन्नुहुन्छ नि, उनीहरूलाई नैतिकतै छैन आउने। उहाँ आफै के भन्नुहुन्छ थाहा छ? दुर्गा भाइ जेनजीको मागै पुरा गर्न सकिनँ, म त कस्तो मेरो त मुटु नै छैन, तपाईँ यो कुर्सीमा हुनुपर्ने रहेछ भनेर भन्नुहुन्थ्यो। म त्यो कुर्सीमा अब मलाई सेनाले त बोलाएको हो नि, म त्यहाँ उ गर्न खोज्दाखेरि त्यहाँ प्रधानमन्त्रीको अफर आउँदा बाहिर जेनजीले हुटिङ लगाए हुँदैन भनेर नभए म पाटाको डोरीले नि बाँधेर पाटा कसरी ल्याएर थुन्थेँ। अब त्यो मौका गइगयो, गइगयो। त्यसले गर्दाखेरि म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने म तपाईँहरूसँग सहकार्य गर्न तयार छु। लिड कसले गर्छ त्योसँग मलाई मतलब भएन। सङ्ग्रह भएन र यो संविधान चेन्ज भएन भनेदेखि हाम्रा युवाहरू कोही पनि यो देशमा रहने स्थिति छैन। यिनीहरू फेरि आए भने नि यो देशमा, यो देश युक्रेन बन्यो। त्यसले गर्दाखेरि यो रोक्न पनि भाइहरू उठ्नुपर्छ। मैले अब म जतिखेर पनि तयार छु, मेरो कुरा मान्ने हो भनेदेखि अहिले अनसनबाट उठौँ होइन, अनसनबाट उठौँ, यसले केही बिगार्दैन।
दर्शकवृन्द देखाइरहेका छौँ व्यवसायी दुर्गा प्रसाई अघि माइतीघर मण्डलामा निकोलस भुसाललाई भेट्नकै लागि आउनुभएको यो दृश्य हामीले देखाइरहेका छौँ। दर्शकवृन्द, निकै लामो समयदेखि अनसन बसेका निकोलस भुसाललाई विभिन्न व्यक्तित्वहरू भेट्न आउने क्रम जारी भइरहेको बेलामा दुर्गा प्रसाईजी पनि आउनुभएको यो दृश्य देखाइरहेका छौँ हामी।
75 जना 76 जना जो मान्छे मरे, सिंहदरबार र सर्वोच्च अदालत जस्ता सम्पदाहरूमा आगो लाग्यो, त्यति मात्रै होइन, झन्डै 80-85 खरबको सम्पत्ति ध्वस्त भयो नि त। भनेपछि यसको के भयो त? यसको यो आन्दोलन भनेको युगमा एकपल्ट हुने आन्दोलन होइन, यो आन्दोलन त खेर गयो नि त। यसको जिम्मेवारी कसले लिने भन्दाखेरि उहाँले आफै के भन्नुहुन्छ भने जेनजीका मागै पुरा गर्न सकिएन प्रसाईजी, अब के गर्नु भनेर सोध्नुहुन्छ मलाई। हेर्नुहोस् है, अनि यो कुर्सी र जेनजीको माग पुरा गर्नलाई तपाईँ बस्नुभएको होइन भनेर भने। त्यो भएपछि मसँग अरू धेरै कुराहरू कुरा भइसकेपछि हाम्रो पनि वार्ता पर्सि बिहिबार 1 बजीलाई राख्नु भएको छ। हाम्रो म्यान्डेट के हो भन्दाखेरि लघुवित्त सहकारी ब्याङ्क पीडितका त छँदैछन्, सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्गका छँदैछन्, भ्रष्टाचारीलाई कारबाहीदेखि लिएर जनमत सङ्ग्रहसम्मका माग छन् हाम्रा। किनभने जनमत सङ्ग्रह भएन र यो संविधान चेन्ज भएन भनेदेखि हाम्रा युवाहरू कोही पनि यो देशमा रहने स्थिति छैन। हो हजुर हजुर, त्यो त हतियार सबै छ कुरा। त्यसले गर्दाखेरि उहाँले के भन्नुभयो भनेदेखि पर्सिसम्मको लागि चाहिँ नि तपाईँले के गर्नुहोस् भने उहाँको जिन्दगी तलमाथि हुन नदिनुहोस् प्रसाईजी, बरु गएर उठाइदिनुहोस् है, केही गर्नुहोस्, उहाँलाई उठाउनुहोस्। आन्दोलन त भोलि गर्दा पनि हुन्छ, पर्सि गर्दा पनि हुन्छ। उहाँको जिन्दगी चाहिँ के भने उसमा अप्ठ्यारोमा नपारौँ भन्ने खालको कुरा गरेपछि मैले अहिले गएर वचन त दिउँला, भोलि पर्सि गएर तपाईँले फेरि यही कुरा गरिदिनु भने त बर्बाद हुन्छ भनेर भनेपछि प्रसाईजी म तपाईँलाई एउटा कुरा के वचन दिन्छु भने मैले तपाईँको 27वटा माग मध्येबाट प्रधानमन्त्रीको लेटर प्याडमा जनमत सङ्ग्रहको कुरा पनि लेखेर पठाएँ। पहिलोचोटि तपाईँको मुद्दालाई मैले अफिसियल्ली, मलाई सुशीला कार्की नसोच्नुहोस् न, नेपाल सरकारको टेबलमा पुर्याएँ भनेपछि त्यहाँ भ्रष्टाचारका कुरा पनि छन्। भनेपछि हामी पर्सि 1 बजी होइन सिंहदरबारमा मलाई वार्तामा बोलाएको छ, त्यो वार्तामा बरु जेनजी प्रतिनिधि पनि एक दुईजना जाउँ, कुरा बुझ्नु भएन, जेनजी प्रतिनिधि पनि जाउँ। त्यसले गर्दाखेरि म निकोलस भाइलाई के भन्छु, मेरो त आग्रह हो होइन, भाइले मान्नु नमान्नु भाइको कुरा हो होइन। अब यो भाइले चाहिँ साँच्चीकै अनसन बसेको रहेछ, हिजो गोविन्द केसी अनसन बसे जस्तो होइन नि टिप हानेर मान्छे यो अनसनले ज्यान जान्छ होइन। भोलि पर्सि गर्दा पनि हुन्छ, किनभने निकोलस भाइसँग र अब जेनजी भाइहरूसँग, हिजो म जेनजी भाइहरूसँग आउन पाएको थिइनँ, मलाई आउने वातावरणै थिएन। मैले त सुरुकै दिनमा जेनजीहरूलाई सहयोग गर्छु भनेर आउँछु भन्दाखेरि नआउनु भनेर भनेपछि म कोही घाइते पनि भेट्न गइनँ, बिरामी पनि भेट्न गइनँ, किन मलाई नआउनु भनेको थियो। बालेनले नै स्ट्याटस लेखेर गरेको थियो। र आज बालेनहरूकै र रवि लामिछानेहरूकै सेटिङमा सर्वोच्च र उसमा आगो लाग्यो, यत्रो बच्चाहरू मरे, आज उनीहरू पार्टी एक गरे र जसले हाइजेक गर्यो त्यो मान्छे चाहिँ जेनजी आन्दोलनलाई हाइजेक गर्ने मान्छे आज सबैभन्दा ठुलो जेनजी भयो। साँच्चीकै जेनजी मरेर गए, साँच्चीकै जेनजी शहीद भए, साँच्चीकै जेनजी सडकमा आए, साँच्चीकै जेनजी घाइते भए, नक्कली जेनजी चाहिँ आज हाबी भए। हो कि होइन?
हो, हामी घाइते भएर पनि यसरी बसिरहेछौँ कि यहाँ।
हो कि होइन? कि के हो कुरो? अनि आज घाइते जेनजीहरूको उसमा लिएर, घाइते जेनजीहरूको मागलाई लिएर अब हामी सबैजना, मैले भनेको छ पर्सि 1 गते वार्ता सफल भएन भने हामी सबैजना होइन, हामी सबैजना सडकमा आउँछौँ, आन्दोलनको घोषणा गर्छौँ र यो व्यवस्था फ्याँक्छौँ, तपाईँलाई पनि फ्याँकेर नयाँ मान्छे यो कुर्सीमा ल्याउँछौँ भनेर म उठेर आएको।
हो, सही हो,
अब यस्तो
ल त्यो
सही हो।
हामी चाहिँ यो
ग्यारेन्टी गर, ग्यारेन्टी गर,
कुरा बुझ्नुभयो?
जिन्दाबाद, जिन्दाबाद।
हामी यो जुन अनसनप्रति तपाईँ आइदिनु भयो, तपाईँलाई दुर्गाजी, तपाईँ यो अनसनमा आइदिनु भयो होइन, हामीलाई सान्त्वना दिनुभयो, त्यसको लागि हामी धन्यवाद दिन चाहन्छौँ।
होइन, मैले कुरा बुझिसकेँ, मैले
एउटा कुरा के हो भने यो सरकारप्रति हामीलाई विश्वास छैन।
छैन
ढाँटले सरकार चल्दैन, आँटले चल्छ। यो सरकारलाई आँट छैन भने सरकार तत्काल राजीनामा दिनुपर्छ, पहिलो कुरो, पहिलो शर्त हाम्रो हुन्छ। र अहिलेसम्म देखिएको यो जेनजी आन्दोलनको क्रममा जुन उद्देश्य र जुन लक्ष्यले आन्दोलन हामी जेनजी युवाले गरे र जुन हाइजेकर सरकारले आज एउटा युवा मर्दै गर्दाखेरि पनि एकचोटि यहाँ बुझ्न आएको छैन।
के छ
हामी कसै 8 दिन भइसक्यो कसैसँग सम्पर्क गरेको छैन।
8 दिन भइसक्यो।
हामी त्यहाँ प्रतिनिधि पठाउँदा पनि पर्दैन पर्दैन मर्न दिनु भनेर त्यस्तो खाले सरकार।
होइन, म एकछिन
सुन्नुहोस्, अब हामीलाई तपाईँले साथ दिने हो भने भोलिका दिनदेखि तपाईँ हामी बसौँ देश बचाउनको लागि। देश बचाउने हुटहुटी बोकेको तपाईँ पनि हो। आज डाक्टर निकोलास भूषाल र यी सबै युवाहरू आज मैतीघर मण्डला रहरले हामी बसेको होइन। हामी यो देशले निकास पाउनुपर्छ। सत्ता हामीलाई चाहिँदैन, सत्ता जसले चलाओस्, तर यो जेनजी युवाको हत्यारालाई समाउनुपर्छ, हाम्रो पहिला शर्त हो। यदि सरकारले त्यो गर्न सक्दैन भने त्यसपछि राजीनामा दिनु पर्यो। दोस्रो कुरो, तपाईँसँग हामी सहकार्य गर्न तयार छौँ, तपाईँसँग हामी सँगै जान तयार छौँ।
म तपाईँलाई
तपाईँ हाम्रो आन्दोलनलाई साथ सपोर्ट गर्नुहोस्, हामी सँगै यो सत्ता फालौँ, यो अहिलेका हत्याराहरूलाई कारवाही गर्ने हाम्रो अडोट छ।
अनि ल मेरो कुरा तपाईँ एकछिन तपाईँले मलाई सरकारलाई माग राखे जस्तो राख्नुभयो, म त सरकार होइन।
होइन
सुन्नुहोस् कुरो, म होइन, म सहकार्य त गर्न, मैले त हेर्नु सुरुकै दिनदेखि भ्रष्टाचार विरुद्धको आन्दोलनमा 8-8 महिना जेल परेको त म हो नि त।
तपाईँसँग सहकार्यको अपेक्षा हामी राखेका हौँ।
मैले केपी ओलीको कम्बोडियाको लगानी ल्याएर दिउँसो देखाउँदा राति मलाई पक्रेर लग्यो। अस्ति सिंहदरबार र सर्वोच्च अदालतमा आगो लगाउने होइन कुरालाई मैले दिउँसो देखाउँदा मलाई राति यही सुशीला सरकारले पक्रेर लगेर थुन्यो। तपाईँ पनि सँगै हुनुहुन्छ। मैले त त्याग गरेको गरेको छु, मेरो परिवारले त्याग गरेको गरेको छ। म अहिले पनि के छ भन्दाखेरि, म अहिले पनि भाइलाई के भन्छु भन्दाखेरि यो हालतमा सुत्नुभन्दा बाँचेर हो लड्ने भनेको, मरेर होइन। के गरौँ भन्दाखेरि पर्सि वार्तामा जाने हिसाबमा वार्तामा जाउँ न, तपाईँ हामी दुईजना जाउँ, जेनजीकोबाट दुईजना तिनजना प्रतिनिधि जाउँ हामीसँगै, अनि माग पुरा भएन भने अनि त्यस पछाडि सडकमा आउँ हामी।
होइन सर, अस्ति हेर्नु न।
त्यो हिसाब किताबले नि अहिले म भाइलाई अनुरोध के गर्छु भने भाइ उठौँ अहिले, यसले केही घाटा गर्दैन, किनभने उनीहरूले अघि आएन भन्नुहुन्छ नि तपाईँहरू, उनीहरू आएन भन्नुहुन्छ नि, उनीहरूलाई नैतिकतै छैन आउने। उहाँ आफै के भन्नुहुन्छ थाहा छ, दुर्गा भाइ जेनजीको मागै पुरा गर्न सकिनँ, म त कस्तो मेरो त मुटु नै छैन, तपाईँ यो कुर्सीमा हुनुपर्ने रहेछ भनेर भन्नुहुन्थ्यो। म त्यो कुर्सीमा अब मलाई सेनाले त बोलाएको हो नि, म त्यहाँ उ गर्न खोज्दाखेरि त्यहाँ प्रधानमन्त्रीको अफर आउँदा बाहिर जेनजीले हुटिङ लगाए हुँदैन भनेर नभए म पाटाको डोरीले नि बाँधेर पाटा कसरी ल्याएर थुन्थेँ। अब त्यो मौका गइगयो, गइगयो। त्यसले गर्दाखेरि म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने म तपाईँहरूसँग सहकार्य गर्न तयार छु। लिड कसले गर्छ त्योसँग मलाई मतलब भएन, कमसेकम पनि मैले आजभन्दा 10 वर्ष अगाडि नि गोविन्द केसीको विषयमा मैले भाइलाई उ गरेको, गोविन्द केसीको कारण, गोविन्द केसीको जगमा बनेको सरकार, गोविन्द केसीको कारण आज देश कहाँ पुग्यो? गोविन्द केसीलाई कुनै जमाना बोकेर हिँडेको हो नि त। र जेनजीको सबैभन्दा, रविको सबैभन्दा नजिकको मान्छे, बालेनको सबैभन्दा नजिकको मान्छे आज ल्याएर रोडमा सुताए होइन, रोडमा ल्याएर सुताए होइन, आफू ठाउँमा पुगे। त्यसले गर्दाखेरि यिनीहरूलाई हामी भर्याङ बन्न नदिउँ। हेर्नुहोस् भाइ, मैले भनेको कुरा मान्नुहुन्छ भने मेरो पनि वचन राख्नुहोस्, म साथ दिन्छु। मैले साथ दिनँ भने मेरा घरमा आउनुहोस्, सुत्नुहोस् तपाईँ, म तपाईँहरूलाई साथ दिन आएको छु। तर मैले साथ दिएपछि तपाईँहरू चाहिँ साथ दिने कि नदिने त्यो चाहिँ भन्नुहोस् न।
दिने
सबै जेनजीले साथ दिन्छ नि।
दिने।
त्यही भएर भोलि हाम्रो के भनेको छ भने 31 दल जेनजीका 31वटा टुक्राहरू छन्, सबै 31 टुक्राहरू छन् जेनजी।
हजुर।
जेनजी पनि कति टुक्रा भएको, एकै ठाउँमा बसौँ, म पनि बस्छु,
अनि अस्ति राति होइन, यो सुदन गुरुङको केटाहरूले यहाँ हामीलाई यतिसम्म गरेको छ, उहाँलाई छ नि किडन्याप गरेर जसरी लगेको छ सुदन गुरुङको केटाहरूले।
सबैजना बसेर लडौँ।
एक बत्ता जनाउनु न, एक बत्ता जनाउनु।
मैले त्यो त पहिल्यै भनेको त, यो त 2004 सालदेखिको पश्चिमा डिजाइन अहिले आएर पात्र फेर्दै फेर्दै ल्याएर नयाँ पात्र ल्याएको हो होइन, अहिले आएर सफल भयो। तर यो सफल भयो, यिनीहरू फेरि आए भने नि यो देशमा, यो देश युक्रेन बन्यो। त्यसले गर्दाखेरि यो रोक्न पनि भाइहरू उठ्नुपर्छ, उठ्नुपर्छ। मैले अब म जतिखेर पनि तयार छु, मेरो कुरा मान्ने हो भनेदेखि अहिले अनसनबाट उठौँ होइन, अनसनबाट उठौँ, यसले केही बिगार्दैन। मिलेर सरकार ढाल्छ। ल ठिक छ, त्यसको लागि एकछिन
मुर्दाबाद मुर्दाबाद
अब त्यसको लागि मलाई
मुर्दाबाद मुर्दाबाद
पर्सि 1 बजी वार्तामा बोलाएको छ।
मुर्दाबाद। जारी छ, जारी छ।
एकछिन, पर्सि त मलाई वार्तामा बोलाएको छ। मैले नैतिकताले पनि वार्तामा जानुपर्छ नि त। वार्ता मेरो वार्ता जस्तो हाम्रो माग पुरा भयो, जन्मसङ्ग्रहमा जाने भयो, सबै कुरा भयो भने जाने कि उठ्ने कि नउठ्नु त,
प्रदेश खारेज र प्रत्यक्ष कार्यकारी।
त्यसमा सबै छ। जन्म सङ्ग्रह भनेको हामीले के भनेको छ भने 2062-63 को आन्दोलनको म्यान्डेट भनेको नि सङ्घीयता प्रदेश थिएन, हिन्दू राष्ट्र हटाउने थिएन, हो कि होइन? यो कहाँबाट आयो? यो पश्चिमाबाट लादिएको हो नि त टुक्र्याउन। त्यसले गर्दा यो सबै कुरा खारेज हुनुपर्छ र प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुनुपर्छ भनेर भनेको छ। यो कुरामा हाम्रो जन्म सङ्ग्रह भयो भने उठ्ने कि नउठ्ने? उठ्ने होइन? ल ल
ल ल ल
ल सरकार ढाल्नुपर्छ।
सरकार त ढाल, अनि भएन भने ढाल्ने हो नि।
अनि अस्ति सुन्नु सर, ल
बन्दीहरूको रिहाई मैले कुरा गरेको छु।
दाइ सुन्नु, यो सुदन गुरुङको केटाहरूले अस्ति हस्पिटल लान्छु भनेर बानेश्वर पुऱ्याएर किडन्याप गरेको, अनि पुलिसको भ्यानले यहाँको सबै लगेर गएको।
अब एउटा कुरा के भन्छु भने नि, म सुदन गुरुङलाई यहीँबाट च्यालेन्ज गर्छु कि हिजो मसँग केपी ओलीले घुँडा टेकेको, एमाले घुँडा टेकेको, युवा सङ्घले घुँडा टेकेको, तिमीलाई माइती घरमा ल्याएर दल्नु नपरोस्, तिमीलाई मेरो हातले माइती घरमा ल्याएर दल्नु नपरोस्।
हो
त्यो ओजस्वी भन्ने पनि चिन्छु, जेम्स भन्ने पनि चिन्छु, म चिन्छु।
ओजस्वी थापा,
ल, अब हामी
मैले
धोका हो, धोका हो।
मेरो टिमले नि घरमा गएर निकालेर भकुर्नु नपरोस्, लातको लात, त्यो कुरा भनिदिँदा हुन्छ।
ल ओ
यो कुरा बुझिदिनु, यो कुरा म त्यतिखेर त झापा थिएँ होइन, झापा थिएँ।
ल अब।
ल अब आजदेखि नि सुदन, आजदेखि एक सुन्नु न, यहाँ सुदन कोही पनि आउँदैन।
म त यस्तो खुट्टाले पनि हान्छु। दुर्गा दाइ हेर्नु यहाँ यस्तो रिस उठ्दा होइन, लडेर बसेको छु क्या म यहाँ। धोका हो, जारी छ, जारी छ।